लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, सरकार आफ्नै शैलीमा छ। सम्भवतः जिम्मेवारी र आन्दोलनमा उठेका आवाज र भत्किएको संरचनाको बोझले होला। कतै लडखडाए जस्तो, कतै अल्मलिए जस्तो त कतै नबुझे जस्तो गरेको झैँ देखिएको छ। हुन पनि दुई दिने अकल्पनीय आन्दोलनको जगमा उठेर बनेको सरकारमाथि भारी कम छैन। यो अवस्थामा उसका लागि केही समय अनुभव र सिकाइमा बित्ने निश्चित छ। तर सरकारमा नचिनेको र नजानेका व्यक्तिहरू भने छैनन्। आफ्नो क्षेत्रमा विशेषज्ञता हात पारेका मात्र नभई समग्र देशवासीले सलाम गरेका पात्रहरू सरकारमा उभिँदा आन्दोलनको एउटा म्यान्डेट पुरा भयो। तर मन्त्री परिषदले पूर्णता पाउन बाँकी छ अझै। अब आउने मन्त्रीहरू यी र यस्तै होलान् त? विशेषतः कुलमान घिसिङ र रामेश्वर खनालले सरकारमा ठाउँ पाएपछि यस्तै पात्रको अपेक्षा बाँकी सदस्यमा पनि सर्वत्र भइरहेको छ। सरकारको मुख्य दायित्व फागुनमा आम निर्वाचन गराउनु, आन्दोलनमा भएको दमन र तोडफोड एवं आगजनीको छानबिन गर्नु, भ्रष्टाचारीलाई कारबाही गर्नु, ध्वस्त भएका सरकारी संरचनाहरूमा आशाको जग हाल्नु जस्ता अहम जिम्मेवारी छन्। यी जिम्मेवारी लरोतरो पक्कै होइनन् नै। सरकारले फागुनभित्रै सबै काम गर्न सक्नु भनेको महाभारत नै लड्नु हो। तर पनि विवादरहित, निस्वार्थ र निष्कलङ्क पात्रहरूले भरिएको मन्त्रीमण्डल बन्ने सङ्केत देखेकोले असम्भव केही पनि नहोला भन्न सकिने ठाउँ बन्दै गएको छ। सरकारले बाटो खनिदिए मात्र पनि पुग्यो, थिति मात्र बसाइदिए पनि पुग्यो र सुधारको बिउ मात्र पनि रोपिदिए पुग्यो। यो सरकारले यति गरिदिए आउने सरकारले त्यो पच्चाप मिच्न मिल्दैन, किनभने जेन्जी आन्दोलनले स्थापित गरेको नजिरले दलहरूको सातो गएकै हुनुपर्छ। सुरुमा हेरौँ यो रिपोर्ट।
बदलिएको समाज तर नबदलिएको राजनीति। वर्तमान समयमा नेपालका राजनीतिक दलहरूलाई गतिलो झापड दिएका जेन्जी पुस्ताले नेपालको इतिहासमै सबैभन्दा छोटो समयमा राज्य व्यवस्थालाई घुँडा टेक्न बाध्य बनाइदिए। नयाँ युगको बिगुल फुक्दै युवा पुस्तालाई कम नठान्न राजनीतिक दलहरूलाई गतिलो सन्देश दिएका जेन्जी पुस्ताको झापडले अहिले पनि राजनीतिक दलहरूले तीन तारा देखिरहेका होलान्। आन्दोलनका क्रममा शहादत प्राप्त गरेका शहीदहरूको बलिदानबाट यति बेला मुलुकमा नागरिक सरकारकी प्रधानमन्त्री सुशीला कार्की छिन्। उनै कार्की नेतृत्वको सरकारले जनअपेक्षाका काममा तीव्रता दिएसँगै जनतामा नयाँ आशाको बीजारोपण भएको छ। यस्तै आम नागरिकका अपेक्षाहरू पनि बढ्दै गएका छन्। कार्की नेतृत्वको क्याबिनेटमा रहेका मन्त्रीहरू समेत यति बेला एक्सनमा उत्रिएका छन्। तर अझै पनि कार्कीका सामु चुनौतीको चाङ रहे पनि मन्त्रीमण्डल विस्तार गर्ने मुख्य अभिभारा भने पूर्ण हुन सकेको छैन, जसतर्फ कार्की दत्तचित्त भएर लागिरहेको देखिन्छ। यस्तै मन्त्रीहरूसम्मले काममा देखाएको खटाइले परिवर्तनको सङ्केत देखिन थालेका छन्। सार्वजनिक बिदाका दिन कर्मचारी घरमै बसिरहँदा मन्त्रीहरू भने विभिन्न विभागदेखि सरकारी कार्यालयको अनुगमन, सरसफाई र पुनर्निर्माणमा खटिरहेका छन्। आन्दोलनमा शहादत प्राप्त गरेका शहीददेखि जेन्जीको भावनालाई आत्मसात गर्दै सम्बोधनतर्फ सरकार लागेको भन्दै चौतर्फी खुलेर प्रशंसा समेत भइरहेको छ। जेन्जी आन्दोलनपछि विशेष परिस्थितिमा सरकारको बागडोर सम्हालेकी प्रधानमन्त्री कार्की सङ्क्रमणकालीन अवस्थालाई साधारण पार्न लागि परिरहेकी छिन्। प्रधानमन्त्री भए लगत्तै चाहे आन्दोलनका घाइतेलाई सम्बोधन गर्ने विषय होस् वा खरानी बनेका संरचना उठाउने सवाल नै, कार्कीले सूक्ष्म अध्ययन गरेर कामलाई गति दिने योजना बनाइरहेको स्पष्ट देखिन्छ। यस्तै निर्वाचन तोकिएकै समयमा सम्पन्न गर्न आफूले अर्जुन दृष्टिका साथ काम गरिरहेको र पदको मायाजालमा नबस्ने एवं नफस्ने उनको हक्की अडानले पनि आम सर्वसाधारणले उनीबाट ठूलो अपेक्षा राखेको प्रष्ट देखिन्छ।
हाम्रा अगाडि जेन्जी आन्दोलनका क्रममा क्षतिग्रस्त सार्वजनिक संरचनाहरूको पुनर्निर्माण गर्नुपर्ने एवं व्यावसायिक प्रतिष्ठानमा पुग्न गएको क्षतिबाट देशलाई पनि माथि उठाउनु पर्ने चुनौती छ। विकासको सम्भावको रूपमा रहेको निजी क्षेत्रको मनोबल बढाउनु छ। तोकिएको समयमा निर्वाचन सम्पन्न गर्नु छ। यस सन्दर्भमा क्षतिको पुनर्निर्माण र विकासको महाअभियानमा सहभागी हुन म सम्पूर्ण युवा पुस्ता, राजनीतिक दलहरू, राष्ट्र सेवक कर्मचारीहरू, निजी क्षेत्र विकास साझेदारहरू र आम नागरिकलाई आह्वान गर्दछु।
कार्की नेतृत्वको सरकारलाई फागुनमा निर्वाचन गराउने मुख्य अभिभारा पाएको र अप्ठ्यारो परिस्थितिमा देशको बागडोर सम्हाल्ने विषय कम चुनौतीपूर्ण भने पक्कै पनि छैन। छोटो समयमा सरकारलाई भ्रष्टाचार विरुद्ध बिगुल फुक्नेदेखि फागुनका लागि तोकिएको मध्यावधि निर्वाचन समयमै सम्पन्न गर्नुपर्ने कार्यभार छ। यसका अतिरिक्त विगतका सरकारको तुलनामा पृथक र प्रभावकारी कार्य सम्पादन गरेर दलहरूलाई नयाँ पाठ सिकाउनु पनि सुशीला नेतृत्वको सरकारको अर्को जिम्मेवारी हो। सङ्क्रमणकालीन अवस्थामा रहेको देशलाई लयमा फर्काउनेदेखि जनसरोकारका हरेक मुद्दालाई समयमै सम्बोधन गर्ने कुरामा वर्तमान सरकार कति पनि विचलित देखिँदैन। अनेक चुनौतीका बावजुद पनि वर्तमान सरकार निकै सुझबुझका साथ चुनौतीको सामना गर्न प्रयत्न गरिरहेको छ।
यो सरकारले युवा, महिला, बालबालिका, फरक क्षमता भएका व्यक्ति, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, पछाडि परेको वर्ग, समुदाय र सबै पुस्ताको भावना र अपेक्षालाई सम्बोधन गर्न दृढ सङ्कल्पका साथ निरन्तर काम गर्दै जाने विश्वास दिलाउन चाहन्छु।
सरकारका तीन मन्त्रीहरू पनि एक्सन ओरिएन्टेड ढङ्गबाट काम गरिरहेका छन्। अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा भौतिक तथा सहरी विकास मन्त्री कुलमान घिसिङ र गृह तथा कानुन मन्त्री ओम प्रकाश अर्यालले असामान्य परिस्थितिलाई मध्यनजर गर्दै बोल्ड निर्णय लिइरहेका छन्। अर्थशास्त्री समेत रहेका खनाल पूर्व अर्थ सचिव हुन्। कर छली गर्नेलाई मन्त्रीले कारवाही गर्न नदिएपछि राजीनामा दिएर पदीय स्वच्छता प्रदर्शन गरेर उनले इमान जोगाएका थिए। कर्मचारी तन्त्रमा कुशल प्रशासकका रूपमा उनी अहिले पनि चर्चामै छन्। 2063 साउनमा राजस्व सचिव बनेका उनले 15 भदौ 2065मा अर्थ सचिवको जिम्मेवारी पाएका थिए। कर छली, नक्कली भ्याट बिल, छानबिन, पूरक बजेट लगायत विषयमा तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीसँग मतभेद भएपछि उनले 14 सहित 2067मा राजीनामा दिए। उनले कर छली गर्नेलाई कारवाही गर्न खोजेका थिए, तर एमाले मन्त्री अधिकारीले सहयोग नगरेपछि राजीनामा दिएका थिए। यो विषयले त्यति बेला राष्ट्रिय राजनीतिमै व्यापक चर्चा पाएको थियो। अर्थ सचिवबाट राजीनामापछि पनि आर्थिक समृद्धिका लागि उनले विभिन्न समयमा बनेका सरकारलाई अर्थशास्त्रीको हैसियतमा सुझाव सल्लाह दिँदै आएका थिए। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री छँदा आर्थिक सल्लाहकारको जिम्मेवारी सम्हालेका उनले पछिल्लो पटक 2081मा सरकारले गठन गरेको उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको अध्यक्ष भएर काम गरे। अर्थतन्त्रमा गर्नुपर्ने सुधारका लागि विभिन्न सिफारिस 2081 चैतमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेललाई बुझाएका थिए, जुन अहिले कार्यान्वयनको चरणमा छ। यस्तै अर्थमन्त्री खनालले अनावश्यक खर्च र बजेटमा रहेका टुक्रे योजनालाई एकैसाथ खारेज गरेका छन्। यसका अलावा अर्थतन्त्रलाई चलायमान बनाउन मन्त्री खनालको प्रयास प्रशंसा गर्न लायक नै देखिन्छ। आन्दोलनको भुमरीमा परेको निजी क्षेत्रलाई समेत डोराएर हिँड्ने उनको प्रणले छोटो समयमै मुलुकले अर्थतन्त्रमा व्यापक सुधार गर्ने अपेक्षा गरिएको छ।
तत्कालै भ्रष्टाचार नियन्त्रण सम्बन्धी कामहरू गर्ने र निर्वाचन समयमा सम्पन्न गर्ने, तत्कालै सुशासन कायम गर्ने। निजी क्षेत्रलाई सरकार छ, सरकारले हामीलाई ढाडस दिन्छ, अब व्यापार उद्योग गर्ने वातावरण बन्यो भन्ने एउटा भरोसा दिलाउने, त्यसपछि गएर निर्वाचन गराउने, यति कुरा गर्ने।
त्यस्तै गृह र कानुन मन्त्रालयको नेतृत्व हाँकिरहेका मन्त्री ओम प्रकाश अर्यालले पनि कामलाई गति दिइरहेका छन्। जनसरोकारका तीन महत्त्वपूर्ण रिटमा सफलता पाएसँगै चर्चामा आएका अर्याल गुल्मीका हुन्। हाल उनी संवैधानिक कानुन व्यवसायी मञ्चको अध्यक्ष छन्। अर्याल सार्वजनिक सरोकारको विषयमा रिट हालेर सामाजिक न्यायका लागि लड्दै आएका थिए। काठमाडौँका मेयर बालेन्द्र शाह उर्फ बालेनका कानुनी सल्लाहकार नियुक्त भएर पनि अर्यालले काम गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्की नियुक्ति विरुद्ध अर्यालले दायर गरेको रिटमा नियुक्ति बदर भएको थियो। यसैगरी निवर्तमान प्रधानमन्त्री ओली जोडिएको गिरिबन्धु टी स्टेट सत्तापट्टाको निर्णय विरुद्ध एक निवेदक अर्याल थिए। यो रिटमा सर्वोच्चले सत्तापट्टा र शोध भर्ना निर्णय उल्टाएको थियो। अर्यालले तत्कालीन प्रधानमन्त्री केपी ओलीले गरेको संसद विघटन विरुद्ध पनि मुद्दा दायर गरेका थिए। सो मुद्दा सर्वोच्चले उल्टाइदिएको थियो। उनै अर्याल शान्ति सुरक्षालाई चुस्त दुरुस्त बनाउन विशेष निर्णयहरू लिइरहेका छन्। भ्रष्टाचारको छानबिन गर्ने जिम्मेवारीमा समेत रहेका अर्यालले फाइलहरू खोल्ने तयारी समेत गरिरहेका छन्, जसका कारण राजनीतिक दल र तिनका नेताको सातो गएको छ।
खास गरेर शान्ति सुरक्षा पहिलो शर्त हो। स्थितिलाई सामान्यीकरण गर्दै शान्ति सुरक्षा प्रदान गर्दै र यसको लागि जति पनि लोजिस्टिकहरू आवश्यक पर्छ, संरचना आवश्यक पर्छ, चाहे त्यो कानुनी संरचना होस् चाहे भौतिक संरचना होस्, सबै स्टेक होल्डरलाई एक ठाउँ ल्याएर निर्वाचनको वातावरण बनाउनु पर्ने देखिन्छ।
यता ऊर्जा मन्त्री कुलमान घिसिङको पनि लोभ लाग्दो सक्रियता छ। 18 घण्टासम्म लोड सेडिङले आक्रान्त देशलाई उज्यालो बनाएको श्रेय कुलमान घिसिङलाई जान्छ। उनी नेपाल विद्युत प्राधिकरणमा 2 कार्यकालसम्म कार्यकारी निर्देशक भए। पछिल्लो कार्यकाल केही महिना मात्रै बाँकी छँदा निवर्तमान प्रधानमन्त्री केपी ओली र ऊर्जा मन्त्री दीपक खड्काले 11 चैतमा उनलाई बर्खास्त गरेका थिए। उनले 2073 कार्तिकमा घरायासी र 2075 वैशाखमा औद्योगिक क्षेत्रमा लोड सेडिङ अन्त्य गरेका थिए। त्यस्तै 2073 असारमा विद्युत पहुँचलाई 58बाट वृद्धि गरेर 99% पुर्याएका थिए। लोड सेडिङ अन्त्य र विद्युतको पहुँच विस्तार मात्रै नभई घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा पुर्याउन सफल भएका थिए। उनको बर्खास्तीपछि पनि उनले आर्थिक समृद्धिका लागि देश विदेशमा उज्यालो नेपाल अभियान चलाइरहेका छन्। जुन मन्त्रालय मातहतको प्राधिकरणको जिम्मेवारीबाट लखेटिएका घिसिङ अन्तत त्यही मन्त्रालयको मन्त्रीपदको बागडोर सम्हाल्न आएका छन्, जुन नेपालको इतिहासमा विरलै घट्ने घटनामध्ये एक हो। ऊर्जा, भौतिक र सहरी विकास गरी 3 मन्त्रालयको नेतृत्व गरिरहेका कुलमानले डेडिकेट र ट्रङ्क लाइनको बक्यौता रकम उठाउने निर्णयबाट कामको थालनी गरेका छन्। यस्तै विषम परिस्थितिमा आफूहरू आएको भन्दै 18 घण्टासम्म पनि आफू खटिएर जनता र देशका लागि काम गर्न तयार भएको र आफू मातहतका कर्मचारीहरूलाई समेत तयार रहन निर्देशन दिनु घिसिङको अर्को सबल पक्ष हो। यस्तै ढलेका संरचनालाई पुरानै अवस्थामा ल्याउने, बिदाका दिन पनि श्रमदानमा सहभागी हुँदै खण्डहर बनेका संरचनालाई जुरुक्क उठाउने अनि दशैंको मुखमा आम सर्वसाधारणलाई सवारीदेखि सडकसम्ममा पाउनुपर्ने शास्तिको अन्त्य गर्न लाग्नुले पनि उनको सक्रियता सकारात्मकतर्फ उन्मुख भएको देखिन्छ।
1.5-2 खरबभन्दा बढीको संरचनाहरू ध्वस्त भएका छन्। यी संरचनाहरूलाई हामी नेपालीहरूले नै श्रमदानबाट र आर्थिक सहयोग जुटाएर र नेपालीहरूले नै बनाउनु पर्छ भन्ने एउटा अभियानको रूपमा हामीले लिएका छौँ र सरकारले एउटा पुनर्निर्माण कोष पनि खडा गरेको छ। विदेशमा रहेका सम्पूर्ण साथीहरू, नेपालमा रहेका साथीहरू, विभिन्न क्षेत्रमा काम गर्नुहुने साथीहरूले यो कोषमा आफूले सकेको आफ्नो इच्छा अनुसारको चाहिँ कन्ट्रिब्युसन, योगदान जति गर्न सकिन्छ गरेर देश विकासको यो महाअभियानमा, यो पुनर्जागरणको अभियानमा सहभागी हुन म हार्दिक अनुरोध गर्दछु।
यसरी सानो टिमका बावजुद पनि वर्तमान सरकारले प्रभावकारी नतिजा दिने गरी काम गरिरहेको छ। कर्मचारीलाई समेत कामका लागि बढी समयको माग गर्दै वर्तमान सरकारले प्रभावकारिता वृद्धि गर्न खोजिरहेको छ। तर यति छोटो समयमै सरकारले देखाएको सकारात्मक कदममा मात्तिने भन्दा पनि नआत्तिकन सरकारले गाडीको गियर बढाउन आवश्यक छ। चुनौतीका चाङहरूका बीच विषम परिस्थितिमा गठन भएको कार्की नेतृत्वको सरकारले मन्त्रीमण्डल विस्तारमा ढिलाइ गर्नुहुन्न। यस्तै नागरिकसँग जोडिएका विषयवस्तुलाई पनि नजरअन्दाज गर्न छुट वर्तमान सरकारलाई कदापि छैन। यद्यपि यसका लागि सरकारको सक्रियतादेखि राजनीतिक दल, कर्मचारी, प्रशासन र जनस्तरसम्मको सहयोगको आवश्यकता छ।
हो दर्शकवृन्द, सुशीला कार्की नेतृत्वको नागरिक सरकार यस्तो विषम परिस्थितिमा गठन भएको छ कि यसका केही निर्धारित कार्यभार छन्। भ्रष्टाचारको छानबिन र ताजा जनादेशका लागि मध्यावधि निर्वाचन सम्पन्न गर्नुपर्ने अभिभारा त छँदैछ, तर वर्तमान सरकारलाई केवल तोकिएको काम मात्रै गरेर छुट छैन।
जनताका ससाना समस्याको समाधानदेखि विगतका सरकारले वर्षौंदेखि गर्दै आएका त्रुटिलाई सच्याएर नयाँ र जबरजस्त सन्देश दिनुपर्ने यो सरकारको अर्को दायित्व हो। सर्वसाधारणलाई भइरहेको सरकार विहीनताको अनुभूति चिर्नेदेखि खरानीमा परिणत भएको देशलाई उभ्याउने अभिभारा समेत वर्तमान सरकार समक्ष छ। थप प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ दर्शकवृन्द। भनिन्छ 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै भने जस्तो छ नेपालका राजनीतिक दलहरूको स्थिति। अर्थात् जति गरे पनि नचेत्ने। तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिमान र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको दम्बले गर्दा देशले भोगेको तहस नहसपछि पनि उनीहरूको चेत खुल्ने अवस्था छैन। आँखामा छारो हाल्न नै भने पनि सही नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मङ्सिरमा नै विशेष महाधिवेशन बोलाएर जेन्जी आन्दोलनको भावनाको कदर गरेको सङ्केत दिन सफल भए। तर काङ्ग्रेस र एमालेमा यस्तो कुनै छनक देखिँदैन। काङ्ग्रेस र एमालेको सहकार्यमा सरकार बनाएर मुलुकको राजनीतिमा देखाएको डनवादले जेन्जी पुस्तालाई आक्रामक बनाउँदै लग्यो। जहाँ पनि राजनीति, जहाँ पनि दलहरूका कार्यकर्ताकै चलखेल, जहाँ पनि राज्यको आतङ्क, यही वातावरण बनाइदिए काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले। सुधार्छु भन्ने नारा दिएर अघि आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि मौकाको फाइदा उठाउनेतिर व्यस्त भयो। सयौं अपराध गरेर पनि लोकप्रियताको आडमा माफी पाउँछु भन्ने रवि लामिछानेको भ्रमले मुलुकवासीलाई भ्रमित पारिरह्यो र अझै पनि पार्दैछ। जेल फोडेर भाग्दा गर्व गर्ने रासोपा र रवि लामिछानेले अझै पनि यो देशमा कानुनी शासनको वकालत गर्नु लज्जाको पाटो नै बन्नेछ। राप्रपाले राजाको र हिन्दू धर्मको नाम लिँदै 10 चिरा पर्दा पनि चेत नखुल्नु उसको हैसियत नेपाली समाजमा छर्लङ्ग बन्दै गएको छ। मधेस केन्द्रित दलहरूलाई टुटफुट र नेतृत्वको हानथापले जिन्दगी नछाड्ने पक्का पक्की छ। यो अवस्थामा जेन्जी नामको आवाजले सडकमा ठाउँ पाउनु अचम्म मान्नुपर्ने कुरै थिएन, तर दलहरूले अझै चेत्ने सङ्केत दिइरहेका छैनन्। लोभले थिचेका नेताहरू र लुट्न पल्केका दलका कार्यकर्ताहरूले अब पनि सुध्रिने सङ्केत नदिए अवस्था फेरि दोहोरिन सक्छ नै। अहिले भने सबै दल मिलेर सुशीला सरकारलाई चुनाव गराउने वातावरण निर्माणमा सहयोग पुर्याउनु नै बुद्धिमानी हुनेछ। बाँकी हेरौँ यो रिपोर्टमा। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै भन्ने नेपाली उखानसँग प्रमुख राजनीतिक दल र तिनका शीर्ष नेताहरूको चरित्र ठ्याक्कै मेल खान्छ। दशकौंदेखि सत्ता र शक्तिलाई मुठीमा लिएर देश नै बर्बादीको अवस्थामा पुग्दा समेत पुराना दल र नेताहरूको सुध्रिने छाँट पटक्कै देखिँदैन। सूर्य पश्चिमबाट उदाउने कल्पना गर्न सकिएला, तर पार्टीदेखि सरकार र सत्तासम्मको नेतृत्व शीर्ष नेताहरूले छोड्ला भनेर सोच्न सकिँदैन। उमेर वृद्ध अवस्थामा पुगेका नेताहरू राजनीतिमा हालीमुहाली जमाइरहने बहाना पनि यस्तो छ कि कसैको बेला न बेला कपाल पलाउँछ। केही नेताले जनताले नै जबरजस्ती जिताएको दावी गर्छन्, कसैले देशको धुरी खामो नै आफूले अडाएको बकमफुसे तर्क गर्छन्।
एमाले बिनाको नेपाल भने कठै गरी माया लाग्छ, एमाले बिनाको नेपाल अरे। कसैले केपी ओली बिनाको एमाले भने दया लागेर आउँछ। केपी ओली नभइदिएदेखि के गर्थ्यौँ, यसो गर्थ्यौँ, उसो गर्थ्यौँ भन्ने लाग्यो होला। मैले पोहोरपार भनेको थिएँ जोगा अलिक काला काला हुन थाले भनेर। अहिले मेरो कपाल सबै झरेको थियो, अलिक पलाउन थालेको छ। यो रोप्या होइन, आफै पलाउन थालेको छ। अस्ति नै मैले भने 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ। नेकपा एमाले र यस देशलाई ठिक बाटोमा अगाडि बढाएर, यस देशबाट गरिबी हटाएर, भोकमरी हटाएर, गरिबी हटाएर अनि मात्रै नेकपा एमाले अलिकति चौतारीमा बसेर सुस्केर हाल्ने समय पाउँछ।
अब आफ्नै विषयमा उठाएको कुरालाई मैले के भन्ने, कति सेवा त भइरहने भन्नुभयो। म कहाँ भएको छु, जनताले भोट हाले के गर्ने? मैले पार्टीका सामुदायले सहयोग गर्यो, अब अरू सबै पार्टीका सहयोग गर्यो, प्रधानमन्त्री भएको हो मैले। त्यस कारण चाहिँ नि अब एउटा म सौभाग्यशाली व्यक्ति पनि हो वास्तवमा भन्ने हो भने, के भनेदेखिलाई अहिलेसम्म म प्रत्यक्ष निर्वाचन लडेको हुँ जहिले पनि, तर सौभाग्यले कहिले पनि हारेको चाहिँ छैन।
युद्ध सुरु गरेको 3 महिनामा सिद्धिन्छन् भने, 6 महिनामा सिद्धिन्छन् भने, 1 वर्ष हो त्योभन्दा बढी जाँदैनन् भने, 2-3 वर्ष हो सकिन्छन् भने, टाउकाकै मूल्य तोकेपछि त अब सिद्ध्याइन्छ भने, तर हामी सिद्धिएनौँ। पोहोर यो विघटन गर्ने बेलामा माओवादी अब सिद्धियो भन्ने र प्रचण्डको अब केही मूल्य छैन हुँदा हुँदा त भित्रकै साथीहरूले नि भन्न थाले अब प्रचण्डबाट केही माखो मर्दैन भन्छन्। हेर्नु, मलाई त अनौठो लाग्छ। हेर्नुहोस्, साथीहरूले नै भनेको सुन्छु मैले, मेरो अगाडि त भन्दैनन्, मेरो अगाडि त तपाईँ नै हो, तपाईँ बाहेक कोही छैन भन्छन्, तर पछाडि गएर अब प्रचण्डबाट केही हुँदैन, ए अब हामीले अर्को तयारी। म त्यस्तो सुन्छु, मलाई बडो दुःख लाग्छ। साँच्चै गरिदिने साथी भयो, यसले सबैलाई समेटेर लाने भयो भने त हेर्नुहोस्, म त बसेर किताब लेख्न पाए म सबभन्दा खुसी हुन्थेँ।
जेन्जी आन्दोलनपछि हाल नेपालमा हरेक क्षेत्रको पुनर्संरचनाको माग व्यापक बनेको छ। जनतामा संसद, सरकार र न्यायालयको मात्रै नभएर राजनीतिक दलहरूको समेत नेतृत्व हस्तान्तरणको माग बढ्दो छ। जेन्जी युवासहित हरेक नागरिकले शीर्ष नेताहरूलाई पार्टी हस्तान्तरण गर्न भाद्र 23 र 24 गते जबरजस्त दबाब नै दिए। भ्रष्टाचार र भ्रष्टाचारीलाई पाखा लगाउन भएको उक्त जनविद्रोहपछि परिवारवादमा रमाएका नेताहरूलाई जनताले रुचाएका छैनन्। दलहरू राजनीतिक हिसाबले रक्षात्मक अवस्थामा पुगेका छन्। फलत दोस्रो तहका नेताहरू पनि नेतृत्व हस्तान्तरणको माग राखिरहेका छन्।
यत्रो उथलपुथल भएको छ, हामीले पार्टीलाई जस्ताको तस्तै राखेर हुन्छ, राखेर टिकाउन सक्छौँ, टिकाउने प्रयत्न गर्नुहुन्छ। यत्रो उथलपुथल भइसकेपछि यो आन्दोलनमा व्यक्त भएको भावनालाई बोकेर हिँड्न सक्ने पार्टी हामीले बनाउनु पर्ने छ कि छैन? छ। पार्टीको रूपान्तरण, पार्टीको पुनर्गठन नगरिकन यो सम्भव छैन। म कसैलाई दोष दिएर यो भनिरहेको छैन। म आफै काङ्ग्रेसको महामन्त्री छु, मेरो भागको मात्र होइन, म अरू दोष लिन पनि तयार छु। मेरो र अर्को महामन्त्रीको सबभन्दा ठुलो आजको दिनमा दोष भनौँ, कमजोरी भनौँ, म के ठान्दछु भने हामीले यो बिचमा सही विषयहरू उठायौँ, मुद्दाहरू उठायौँ, तर आफूले उठाएको मुद्दालाई कहिले पनि टुङ्गोमा पुर्याउन सकेनौँ, बिचमै छाड्यौँ। त्यो हाम्रो सबभन्दा ठुलो कमजोरी भयो, तर यो पटक छाड्दैनौँ।
ताजा प्रश्नको ताजा उत्तर हुन्छ। आजको ताजा प्रश्न पार्टी पुनर्गठन हो। त्यस कारणले हाम्रो जवाफ पनि पार्टी पुनर्गठन हुन्छ, बहुआयामिक ढङ्गले हुन्छ, संयमता धैर्यताका साथ हुन्छ।
जेन्जीको माग र भावना बमोजिम काङ्ग्रेस, एमाले र माओवादीमा नेतृत्व हस्तान्तरण पार्टीको पुनर्संरचना बहसको विषय बनेको छ। तर बाँचुन्जेल पद नछाड्ने कुलतमा फँसेका नेताहरूको पार्टीभित्र उठेको बहसको व्यवस्था गरिरहेका छन्। जेन्जी आन्दोलनको रापले जनतालाई परिवर्तनको प्रत्याभूति दिन नसकेका नेताहरूको घैँटोमा घाम लाग्ने अपेक्षा थियो। तर पढायो पढायो पाठ 16 दुना 8 भने झैँ शीर्ष नेताहरूमा सुधारको छनक नै छैन। जनविद्रोहपछि प्रमुख दलका शीर्ष नेताहरूले नेतृत्व हस्तान्तरण गरेर देशलाई कसरी अघि बढाउने, जनताको आवाजलाई कसरी सम्बोधन गर्ने भनेर अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने हो। तर नेतृत्व हस्तान्तरण त परको कुरा, शीर्ष नेताहरू पार्टीमा कार्यवाहक नेतृत्व तोक्न पनि तयार देखिएका छैनन्। आफू सुध्रिन होइन, बरु नेताहरू उल्टै जेन्जी आन्दोलनलाई दोष थुपारेर उम्किन प्रयत्न गरिरहेका छन्। जेन्जी आन्दोलनपछि सेनाको शरणमा सुरक्षा लिएर मुख फोडेरै भन्दा जनाक्रोशबाट बच्न ज्यान लुकाएर बसे। एक साता बढीको लुकामारी गरेका नेताहरू संविधान दिवसको साइत पारेर सार्वजनिक भए। त्यो ऐतिहासिक दिनमा अभिभावक बनेर बस्ने घोषणा गरेको भए नेताहरूले जनभावनाको कदर गरेको मान्न सकिन्थ्यो। तर नेताहरूले जनताको सुन्ने भन्दा पनि उही पुरानै प्रवृत्ति दोहोऱ्याएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले जेन्जी आन्दोलनलाई षड्यन्त्रको संज्ञा दिँदै देश र संविधान सिद्ध्याउन खोजिएको आरोप लगाए।
जनसरकारको मुद्दा सम्बोधन गर्न नसकेको ओलीले आफ्नो कमजोरी बिर्सिए। फेरि आन्दोलनमाथि नै दोष थुपारेर राजनीतिमा सक्रिय रहने बाटो खोले। त्यस्तै जेन्जीको आक्रोशको निशानामा परेका देउवाले पनि जनताबाट यति विघ्न तिरस्कृत हुँदा पनि अब पद पुग्यो भन्न सकेनन्। बरु आन्दोलनपछि ओली सरकार भागेपछि बनेको अन्तरिम सरकार गठनको संवैधानिक प्रक्रियाबारे प्रश्न उठाए। संविधान बचाउने नाममा देउवाले अहिलेको सरकार गठन प्रक्रियाले देशमा अस्थिरता निम्त्याउने आरोप लगाए। तर दशकौंदेखि दलहरूबाट सृजित अस्थिरताको देउवाले समीक्षा पनि गरेनन्। देशमा युवा नेतृत्व र राजनीतिक पुस्तान्तरण चाहँदै नचाहेका देउवाले एक पेज लामो विज्ञप्तिमा देश नै तरङ्गित पारेको जेन्जी आन्दोलनको जवाफ पनि समावेश गरेनन्। गिद्धले सिनो खान छोड्ला, तर जनभावना अनुसार नेताहरूले नेतृत्व छाड्ने सम्भावना देखिँदैन। पुराना भनिएका दलहरूको रवैया उस्तै रहँदा वैकल्पिक शक्ति भनेकाहरूको पनि अवस्था उस्तै छ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आरोप नै आरोपले थलिएको छ। स्वयं पार्टी सभापति रवि लामिछाने नै सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर मुद्दामा नक्खु कारागारमा छन्। तर गम्भीर मुद्दामा गालिँदा पनि रासोपाले परिवर्तन देखाउन सकेन। धमिलो पानीमा माछा मार्न सकिने उद्देश्यले बरु जेन्जी आन्दोलनमा रासोपाको स्वार्थपूर्ण उपस्थिति रह्यो। जेलमा रहेका रविलाई निकाल्न रासोपाका प्रमुख नेताहरू नै घुसपैठमा उत्रिए। युवाहरूलाई उचालेर कारागार नै जलाउने धम्की दिएर रासोपा उपसभापति डिबी अर्यालसहित पुगेका नेताहरूले रविलाई जेलबाट बाहिर निकाले। जेन्जी आन्दोलनको दुरुपयोग गरेर रवि बाहिर निस्केपछि जनताले खुलेर विरोध गरे। तर बाहिर आएका रवि जनदबाब थेग्न नसकेर जेल फर्किनुपर्ने स्थिति आइपर्दा समेत रासोपाले चेत्न सकेन।
पार्टीको तल्लो तहसम्मका साथीहरूलाई यति भन्दछु कि पार्टी कब्जा गर्न होइन, पार्टी बनाउनतिर लाग्यो भने हामी सबै हटाउँछौँ। पुराना राजनीतिक दलहरूप्रति हामीले प्रतिशोध साध्नुपर्ने के पनि छैन। उनीहरूले जति जाने त्यति गरे। इतिहासका विभिन्न कालखण्डमा यो देशमा परिवर्तन ल्याउन उनीहरूले गरेको योगदानलाई सम्झेर पनि हामीले प्रतिशोधको भावना त्याग्नुपर्छ।
त्यस्तै मधेसवादी दलहरूको अवस्था पनि उस्तै छ। जसपा, लोसपा, जनमत, नाउपा लगायतका मधेसवादी दलहरूले पनि परिवर्तन चाहेको देखिएन। अनेक विवाद र टकरावका बीच पनि मधेसवादीमा नेतृत्व उही खिया लागेकै पात्र छन्। नेतृत्वले कुनै हालतमा नेतृत्व छाड्ने मनसाय नदेखाएपछि अहिले जनमत लगायतका दलमा प्रमुख नेताहरूले नै विद्रोह सुरु गरेका छन्।
जनमत पार्टीका राष्ट्रिय अध्यक्षले उपेन्द्र यादवले भोट लगेर केपी ओलीको पाउमा राखिदियो, देउबाको पाउमा राखिदियो, प्रचण्डको पाउमा राखिदियो भनेर भनिराख्दाखेरि उहाँको यो सानो सत्ता यात्रा करिब करिब 3 वर्ष चुनाव जितेर आइसकेपछि उहाँले के गर्नुभयो भने तपाईँले केलाएर हेर्नुभयो भने प्रचण्डदेखि लिएर केपी ओलीसम्मको सरकारमा र गठबन्धनमा उहाँ रहनुभयो। मध्य प्रदेशमा आज सरकारमा हुनुहुन्छ भनेपछि उहाँले पनि त्यही गर्नुभयो।
अब रूपान्तरण भन्दाखेरि सिकेजीको जुन कुरा राख्नुभयो, सिकेजी अथवा अब उहाँको जुन काम गर्ने शैली, जुन अटोक्रेटिक जुन नेचर छ, त्यो नेचरको कारणले हो। पार्टीमा सबैको सम्मान गर्नुपर्छ भन्ने कुरा त्यो कारणले त्यो चाहिँ जनमतमा देखिएको छ। त्यो अवस्था हाम्रो पार्टीमा छैन। हाम्रो पार्टीमा अहिले पनि हाम्रो पार्टी डेमोक्रेटिक पार्टी हो। आन्तरिक हामी लोकतन्त्रलाई पहिलेदेखि पनि हामी त्यसलाई अपनाउँदै आएका छौँ।
तर पुराना दलहरू नसचिरहेको बेला त्यही मध्येबाट नेकपा माओवादी केन्द्रले भने नयाँ इतिहास रचेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय कमिटी खारेज गरेर मङ्सिरमा विशेष महाधिवेशन घोषणा गर्दै नेतृत्व हस्तान्तरणको सङ्केत देखाएका छन्, जसले प्रचण्डलाई परिवर्तनको पथ प्रदर्शकका रूपमा उभ्याएको छ। जनताले परिवर्तन खोजेका छन्। अब झुट बोलेर आश्वासन बाँडेर पद ओगट्ने समय करिब करिब समाप्त भएको छ। यसर्थ सकिनु अघि नै अन्य दल र शीर्ष नेताहरू पनि सचिएको राम्रो हो। अब दलहरू सच्चिने कि सकिने उनीहरूकै हातमा छ। पार्टीभित्र युवा पुस्ताहरूले आवाज नउठाएका पनि होइनन्, तर बुढ्यौली लागेका नेताको घैँटोमा घाम नलागेपछि पार्टीभित्र रहेका दोस्रो पुस्ताका नेताहरूले अहिले बोल्न र विद्रोहसम्म गर्ने साहस देखाएका छन्, जुन सकारात्मक पक्ष हो, जुन माग जेन्जी पुस्ताको पनि हो, जसतर्फ सबै जिम्मेवार भएर सोचेर लाग्नुपर्ने बेला भइसक्यो। अब ढिला नगरौँ, जसले देश र जनता दुवैको भलो अवश्य हुनेछ। हवस् त, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर लागिरहनेछौँ। आजलाई यति नै, हामी सबै बिदा भयौँ। नमस्कार।